जब जब कृष्ण दाईले मिडियामा आएर केही कन्ट्रोभर्सल कुरा गरिहाल्छन्, उनलाई जिन्दगीले हम्बल गराइदिइहाल्छ। एकजना part time footballer full time दार्शनिकले के भनेका छन् भन्दाखेरि स्टे हम्बल ए भनेका छन्। यो कसले भनेको हो तपाईँहरू कमेन्ट गर्नुहोला है। आयरल्यान्ड 2 पोर्चुगल 0। पोर्चुगलले यो म्याच जितेर इजिली क्वालिफाई गर्नुपर्ने हो है, तर they have their captain pooping from the front, leading from the front. धेरै जस्तो मैले रोनाल्डोको लागि युज गर्थेँ, तर योपालि पुपिङ फ्रम the front, किनभने पछिल्लो केही समयदेखिबाट रोनाल्डोमाथि मिडिया चढेको छ कि त्यही समयमा झन् क्राउडले पनि एकदमै होस्टाइल नेचर देखाइरह रोनाल्डोप्रति। रोनाल्डोले त्यो गुच्चुकमा हान्नुहुन्थेन, एल्बो गर्नुहुन्थेन। 1 देखि 3 म्याचसम्मको ब्यान हुनेवाला छ भनेको छ कुरा रोनाल्डोको। यदि पोर्चुगलले अर्को म्याच जितेर वर्ल्ड कपको लागि क्वालिफाई गर्यो भने ग्रुप स्टेजको एउटा वा दुईटा म्याच रोनाल्डोले मिस गर्न सक्छन्। स्पेनिस फ्यानहरूले के भनेका थिए भन्दाखेरि लमिन र पेड्री नभएर के भयो त, हामीसित हाम्रो ओयारजाबाल छ भनेका थिए। भए पनि त्यही ओयारजाबालले 2 गोल स्कोर गर्यो, फेरान टोरेसले 1 गोल अनि त्यसपछि जुबिमेन्डीले 1 गोल स्कोर गरेर स्पेनलाई वर्ल्ड कप क्वालिफाई गराइदिएका छन्। स्पेन अफिसियली वर्ल्ड कपमा क्वालिफाई गरिसक्यो। जोर्जिया 0 स्पेन 4। स्पेनको फेभरमा यो रिजल्ट गएको छ केटा हो। आफ्नो इम्पोर्टेन्ट प्लेयरहरू नभए पनि निको विलियम्स पनि थिएन, लमिन यामाल पनि थिएन, पेड्री पनि थिएन। कङ्ग्रेचुलेसन्स स्पेन। केटा हो साडियो मानेको सेनेगललाई ब्राजिलले हराएको छ। कार्लो एन्चेलोटीको यो चाहिँ जस्ट एउटा फ्रेन्डली म्याच थियो है। एस्तेवा र क्यासेमिरोले गोल हानेर ब्राजिललाई जिताइदिएका छन्। आफ्नो जुन छ नि, जुन कार्लो एन्चेलोटीको रङ छ नि ब्राजिल नेसनल टिममा अहिले देखिन थालेको छ। लास्ट म्याच जापानसित थियो, त्यो म्याचमा पनि देखिएको थियो, बट एउटा इन्सेन कमब्याक हानिदिएको थियो जापानले। कार्लो एन्चेलोटीको फुटबल चाहिँ अहिले चाहिँ ट्रुली देख्न थालेका छौँ हामीले ब्राजिल नेसनल टिममा। Congratulations Brazil national team fans. Talking about legendary coach, अब एउटा लेजेन्डरी प्लेयरको कुरा गरौँ, लुका मोड्रिक, जसले चाहिँ एउटा स्मल नेसनलाई, small nation in terms of size, in terms of football, क्रोएसियालाई world cup 5 चोटि लगातार वर्ल्ड कप क्वालिफाई गरायो। योपालि पनि वर्ल्ड कप क्वालिफाई भइसकेको छ क्रोएसिया। यो चाहिँ एकदमै ठुलो फिट हो भन्छु म। एउटा वर्ल्ड कप सिल्भर मेडल, एउटा वर्ल्ड कप ब्रोन्ज मेडल पनि छ लुका मोड्रिकसित है। अब एल क्लासिकोको कुरा गरौँ। यो चाहिँ वुमन एल क्लासिको हो होइन, यो चाहिँ बार्साको होम ग्राउन्डमा भएको थियो। They are on their foots every time केटा हो। लास्ट टाइम चाहिँ यिनीहरूले पहिलो जित रजिस्टर गरेका थिए रियल म्याड्रिड वुमनले बार्सिलोना फेमिनीको अगेन्स्टमा, तर अहिले फेरि बार्साले कमब्याक गरेको छ, 4-0ले पेलिदियो। बार्सिलोना वुमन्स टिमको चाहिँ कुनै जवाफै छैन कि, स्पेसल्ली स्पेनमा। अलिअलि युरोपमा टक्कर दिने टिमहरू छ, जस्तै लियोन भयो, अनि त्यसपछि चेल्सीको वुमेन टिम, आर्सनलको वुमेन टिमहरूले टक्कर दिन्छन्, उल्फ्सबर्गको वुमेन टिम पनि राम्रो छ, तर स्पेनमा त कुनै जवाफै छैन बार्सिलोना वुमेन टिमको, एक पछि पेलिदिन्छ सबैलाई।